सृष्टि गर्नुभयो, छैटौँमा गएर अविद्याको सृष्टि गर्नुभयो। अनि यसलाई भन्छ वैकृत सृष्टि। अब सातौँ सृष्टि के अरे, यी अगाडिका छवटा सृष्टि प्राकृतिक सृष्टि। प्राकृतिक सृष्टि भनेको प्रकृतिको सृष्टि, जस्तो ब्रह्म तत्त्वबाट भगवानबाट महतत्व हुँदै हामी पृथ्वीसम्म आएको सृष्टि। अब पृथ्वी भएपछि हामी के भयौँ? मान्छे भयौँ, कोही वनस्पति भए, कोही किरा फट्याङ्ग्रा भए। यो के हो भन्दा यो चाहिँ अब आयो, आएर चाहिँ के भन्छ भने यसलाई अब वैकृत सृष्टि। एउटा सर्ग अर्को विसर्ग भनेर हामीले कथा श्रवण गरेका थियौँ नि, यस्तै यसलाई भन्छ प्राकृतिक सृष्टि, प्रकृतिको सृष्टि भयो। अनि त्यसपछि वैकृत सृष्टि भनेको प्रकृतिमा भएका तत्त्वहरूद्वारा नै विकार भएर सृष्टि भएको चिज चाहिँ वैकृत सृष्टि भयो। जसमा सबभन्दा पहिले उत्पत्ति भएको भनेको वनस्पति है, त्यसपछि औषधि लताहरू, अनि यिनै क्रममा चाहिँ पछि आठौँ नम्बरको सृष्टिमा पशुहरूको सृष्टि हुन्छ।